जुठेलाई मनेको घरमा तामा तुलसी छोएर कसम खुवाउन लागेका थिए नि। अनि जुठेले चाहिँ यदि मैले त्यो खुत्रुके चोरेको हैछ भने मलाई यही तामाले भस्म पारोस् भनेर ताउलो यसो छोएका थिए। जुठे त खुत्रुकै त्यही ताउलोभित्र टाउको हाल्छन् अनि यता र उता यता र उता छटपटाउँदा छटपटाउँदै एकछिनमा त छटपटाउनै छोड्छन्। अनि त्यसपछि त हो त रहेछ नि, यसैले चोरेको हैछ भनेर सबैजना कुर्लिन थाल्छन्। जुठेको त्यस्तो अवस्था देख्दाखेरि त गौरी, चाउरे दाई, कार्की, मने, गोथे यिनीहरू चाहिँ सबै एकदमै आत्तिएका थिए, तर अरू चाहिँ सबैजना एकदमै खुसी थिए। अनि श्रीधर काकाले त देख्नुभयो त दुधको दुध पानीको पानी त छुट्टिहाल्यो नि, चोरेकै रहेछ नि यसले, देख्नुभयो त जिमली साहब भनेका थिए। जिमलीले पनि हो त रहेछ नि, यसले चोरेको त, यसलाई त यत्तिकै छोड्नु हुन्न है श्रीधर बाबु भनेकी थिइन्। अनि श्रीधर काकाले त तोपेलाई, ओइ तोपे, यसलाई त जुत्ताको माला र कालो मोसो दलेर डाँडा कटाउनु पर्छ, जा जा लिएर आइज भनेर पठाउँछन्। अनि तोपे गएर चप्पलै चप्पलको माला बनाएर लिएर आउँछन्। अनि जुठेलाई पनि बल्ल बल्ल गरेर त्यहाँ उचालेर त कालो मोसो दलिदिएर त्यो चप्पलको माला लगाइदिन्छन्। अनि अब यसलाई डाँडो कटाउने हो भनेर लाएर त घिच्चाउँदै लिएर जान्छन्। जुठेलाई त्यस्तो हुँदाखेरि अनि त्यसरी जुत्ताको माला कालो मोसो दल्दाखेरि त जुनकिरी पनि खुब खुसी भएकी थिइन्। तोपेले पनि बल्ल खाइस् भनेको जस्तै गरेका थिए। अनि अझ चाउरे दाइलाई चाउरे यसलाई डाँडो कटाइदिए भन्दाखेरि त यता मने त नाइ त्यस्तो नगर्नुहोस् न, उसले केही पनि गरेको छैन भनेर एकोहोरो कराउन थाल्छिन्। यो कुरा त सबै मनेले कल्पना पो गरेकी हुँदो रहेछिन्। अनि श्रीधर काका त अचम्म मान्दै ओइ नानी के भयो, किन बतुराएकी भन्दाखेरि त अनि झसङ्ग हुन्छन् र केही पनि होइन भन्छन्। अनि त्यसपछि फेरि श्रीधर काकाले अनि खोइ त तैँले तोपेलाई गाउँभरिका मान्छे बोलाउन पठाएको छु भनेको होइन, यतिखेरसम्म त कोही पनि आएनन् त भन्दै थिए। ठ्याक्कै जुनकिरी र जिम्मल्नी अनि निर्मलीहरू तिनीहरू तिनीहरू आइपुग्छन्। अनि त्यसपछि त ए गोथे छिटो लिएर आइज त ताउलो, जिम्मली साहबहरू आइसक्नु भयो भन्छन्। अनि गोथेले पनि ताउलो साउलो लिएर आउँछन्। अनि जिम्मलीले चाहिँ खोइ त त्यो आएको छैन जुठे डाँका भनेकी थिइन्। अनि आउँछ आउँछ मैले बोलाउनु पठाएको छु भन्दै थिए। अनि ठ्याक्कै उताबाट त जुठे, कार्की, चाउरे दाई, गौरी सबैजना आउँछन्। अनि आरुबट्टे काका र त्यहीँ गाउँकी एउटी आमा पनि आइपुग्छिन्। अनि त्यहाँ आएर उनीहरू आँगनमा उभिसकेपछि त श्रीधर काका अलि रिसाएको जस्तो गरेर ओइ जुठे टाँका देखिस् होइन तामाको ताउलो, ल एकछिन एकछिन एकछिन, यो भिडियो हेरेर बस्नुभएका आमा दिदी बहिनी भाइ, तपाईँहरूले हाम्रो भिडियो त हेर्दै हुनुहुन्छ तर भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब त गर्नुभएकै छैन। कहानीमा अगाडि बढ्नुभन्दा पहिला जुठे सिरियल तपाईँहरूलाई कतिको मनपर्छ, भिडियोमा लाइक कमेन्टका साथै आगामी भाग हेर्नको लागि च्यानल सब्सक्राइब गर्न पनि नछुटाउनुहोला। अब चाहिँ कहानीमा अगाडि बढौँ। अब यहाँ आएर यो ताउलो छोएर किरिया खा त भन्छन्। अनि जुठे यसो चाउरे दाईको अनुहारतिर, गौरीको अनुहारतिर हेर्छन्, मनेतिर यसो कुर्लुक्क हेर्छन् र डराई डराई यताउति हेर्दै हेर्दै बिस्तारै आउँछन्। अनि त्यसपछि ल अब खुरुक्क यो तामाको ताउलो समातेर किरिया खा त भनेर कराएका थिए। अनि जुठे चाहिँ यसो घुँडा टेकेर त्यहीँ बस्दै थिए। जुने र जिमल्नीको अनुहारमा भने एकदमै खुसी देखिएको थियो। अनि अरू चाहिँ अलि के होला कसो होला भनेर आत्तिएको जस्तो गरिरहेका थिए। अनि जुठे त्यहाँ बसेर यदि मैले त्यो खुत्रुके चोरेको रहेछु भने मलाई यो तामाको ताउलोले भस्म पारोस्, म यहीँ मर्न परोस् भनेर बिस्तारै बिस्तारै त्यो तामाको ताउलो छुन थाल्छन्। गोथे चाहिँ एकदमै आत्तिएको डराएको जस्तो गरेका थिए। अनि जुठेले त्यो ताउलो छुन्छन्, जुठेलाई केही पनि हुँदैन। अनि त्यसपछि त श्रीधर काका पनि अचम्मै मान्छन्। मने चाहिँ एकदमै खुसी भएकी थिइन्, गोथे चाहिँ चकित पर्छन्। अनि त्यसपछि त अब बाँकी रहेका अरू पनि सबै छक्क पर्छन्। चाउरे दाइले के भयो त, खै केही त भएन नि भन्छन्। अनि त्यसपछि त जुठे त्यहाँबाट उठ्छन्। अनि देख्नुभयो त काका, मैले त्यो खुत्रुके चोरेको हो कि होइन रहेछ थाहा पाउनु भयो त, यदि मैले त्यो खुत्रुके चोरेको भए त मलाई यो तामाले भस्म पारिहाल्थ्यो नि। एउटा कुरा याद गर्नुहोस् काका, म गरिब छु, खाना नपाए बरु म 7 दिनै भोकै बस्छु, तर पनि अर्काको घरमा गएर लामो हात कहिले पनि गर्दिनँ। यसरी गरिब भयो भन्दैमा नहेप्नु भनेर त जुठेले श्रीधर काकालाई खुब सुनाउँछन्। यसरी जुठेलाई केही पनि नभएको र जुठेले यति कुराहरू सुनाउँदाखेरि चाहिँ जिमल्नी र जुनकिरीको अनुहारको चाहिँ रङै उडेको थियो। जुठेले त्यति सुनाइसकेपछि घरतिर लाग्छन् जुठे सँगसँगै अब गौरी, चाउरे दाई अनि कार्की पनि जान्छन्। अनि त्यसपछि त होइन यो जुठेले त चोरेकै रहेनछ त, चोरेको भए त यसलाई केही हुनुपर्ने, आखिरी हाम्रो घरको खुत्रुके यसको घरमा गएर कसरी फुट्यो त भनेका थिए। अनि मने चाहिँ मक्ख पर्छिन्। यता फेरि चाउरे दाई एकदमै खुसी हुन्छन्। अनि जुठे तँलाई त केही पनि भएन त, अनि फेरि तैँले त्यसरी विष्टहरूको अगाडि हाम्रो त छाती नै चौडा बनाइदिस् नि भन्छन्। अनि त्यसपछि त जुठेले अनि किन हुन्थ्यो त नि, मैले त्यो खुत्रुके चोरेको भए पो मलाई केही हुने त, मैले चोरेकै छैन, मैले पहिल्यैदेखि भनेको छु, मलाई त अलिकति पनि केही डर थिएन, त्यही भएर मैले छोइदिएँ, मलाई केही पनि भएन भन्छन्। कार्कीले पनि त्यही त नि, मैले त तैँले त्यो खुत्रुके चोरेर फुटाएको भन्ने कुरामा त विश्वासै गरेको थिइनँ के भन्छन्। अनि त्यसपछि ल ल अब भयो, यी कुराहरू छोड्दै अब चाहिँ मनमायासँगको माया पिरती कसरी अगाडि बढाउने भन्ने कुरामा सोच है भन्छन् र होइन त गौरी भन्छन्। अनि गौरीले त्यो त हो भन्छन् र अनि के मैले एउटा नबुझेको कुरो, त्यो तोपेले हाम्रो जुठे भाइको किन हो त्यति बेति खोइरो गरेको, अघि त्यो बैठकमा पनि खुब उचालिरहेको थियो, उही बाठो भइरहेको थियो भन्दाखेरि त जुठेले तपाईँले कुरै बुझ्नु भएको छैन दिदी, वास्तविक कुरा थाहा नपाएर हो कि तपाईँले भन्छन्। अनि के कुरा हो र भनेर गौरीले सोद्धाखेरि त के हुनु नि, त्यो मुसी छैन मुसी जुने, आजभोलि त त्योसँग यत्तिकै ट्याप्याक्कै भएको छ नि त, जता जाँदा पनि नारिँदै हिँड्दै गर्छन् के भन्छन्। अनि त्यसपछि त गौरीले त होइन होला है, जुनकिरी नानीले त त्यस्तो नगर्नु होला, मैले त पत्याइनँ भन्छन्। चाउरे दाई पनि अचम्म मान्दै साँच्चै हिमचिम बढेकै हो र भन्दाखेरि त हो के भन्छन्। अनि गौरीले त्यस्तो त होइन होला कि, त्यो तोपेलाई त कसरी माया गर्नु हो र जुनकिरी नानीले भन्दाखेरि हे दिदी तपाईँले कस्तो विश्वास नगर्नु भएको, मलाई अरूले आएर सुनाएको होइन, मैले त मेरै आँखाले देखेको, जता जाँदा पनि दुइटा त सँगसँगै नारिँदै जान्छन् भनेर जुठे त रिसाउन थाल्छन्। अनि कार्की चाहिँ जुठे भएको ठाउँनिर आएर ह्या छोड्दैन, तैँले छोडिसकेको केटी जोसुकैसँग हिँडोस् जेसुकै गरोस् तँलाई के मतलब, अब तैँले त तेरो र मनमायाको माया पिरतीलाई अगाडि बढाउने कुरातिर ध्यान दिनुपर्छ के भन्छन्। अनि त्यसपछि जुठेले त्यो त हो के अरे भन्छन्। अनि त्यो तोपे छ नि तोपे, त्यो आजभोलि एकदमै बढी भएको छ कि त्यसलाई अलिकति ठिक पार्नुपर्ने भएको छ, त्यसलाई अलिकति ठेगान लाउनु पर्ने भएको छ भनेका थिए। अनि कार्कीले ल ल तँ चिन्ता नगर न, त्यसलाई पनि ठेगान लाउला, त्यसलाई अलि सम्झाउला क्या, तँ चिन्ता नगर, म छु नि तेरो साथ दिने भन्छन्। अनि त्यसपछि चाहिँ जुठेले पनि हो ल त्यसो भए त्यो तोपेलाई चाहिँ हामी दुईजना मिलेर भए पनि यसो तल आउनुपर्छ है भन्छन्। अनि कार्कीले त भइहाल्छ नि, त्यसलाई यसो एकान्त पारेर अनि ठिक पारौँला के भन्छन्। अनि यता जुठे चाहिँ आँगनमा काम गर्दै थिए, यसो कोलसोल मिलाउँदै थिए। अनि यतिकैमा त उताबाट आरुबोटे काका त्यो भाँचिएको खुर्पा लिएर आउँछन्। अनि काका नमस्ते भन्दै थिए। काकाले पनि त्यो भाँचिएको खुर्पा त्यहीँ अगाडि फालेर नमस्ते नमस्ते भन्छन् र ल बाबु यो हेर त खुर्पा ठनक्कै भाँचियो काम गर्दा गर्दै, यसो घाँसफुस पारिदिनु पर्यो कि भन्छन्। अनि त्यसपछि जुठेले है भन्दै त्यो खुर्पा उठाएर हेरेका थिए। अनि तँलाई पनि गाउँलेहरूले झन्डै फसाएका है भन्छन्। अनि त्यसपछि त जुठेले हो नि त काका धन्नै फसाएका नि, तर के मैले गल्ती नै गरेको थिइनँ, मैले चोरेको भए पो, मैले चोरेको भए त मलाई त्यो तामाले त्यहीँ भस्म पारिहाल्थ्यो नि भन्छन्। अनि काकाले चाहिँ ल ल भयो छोड्दै ती कुराहरू, ल यो खुर्पा चाहिँ छिटो छिटो अर्जापेर बनाइदिइहाल त बाबु, मलाई उहाँ खाँचै भइसक्यो भन्छन्। अनि जुठेले चाहिँ त्यो खुर्पा हेर्दै अनि कसरी भाँचियो त नि काका यति बलियो खुर्पा पनि भन्दाखेरि त ती आरुबोटे काकाले कसरी हुनु नि, अब सेउला काट्छु भनेर छ्याप्प पारेको के अरे बलियो काठ रहेछ, त्यही काठमा लाग्यो अनि ठनकै भाँचियो नि भन्छन्। अनि त्यसपछि त जुठेले त्यो खुर्पामा लगाएको काँजो हेर्दै थिए, उनले त पहिलाको कुरा सम्झिन थाल्छन्। निर्मली दिदी त्यो खुर्पा बनाउन आउने बेलामा अलि राम्रो काँजो हाल्दै त कसैसँग पनि नसाटिने गरी मेरो खुर्पा हो भनेर चिनिने गरी भनेकी रहेछिन्। अनि पितलको काँजो हाल्दै भनेकी रहेछिन्। अनि जुठेले चाहिँ मैले आजसम्म यो गाउँभरि कसैको खुर्पामा पनि यसरी पितलको काँजो हालेको थिइनँ, तिमी पहिलो मान्छे है, ल तिम्रो खुर्पामा चाहिँ मैले पितलको काँजो हालिदिएँ दिदी, अब अरूको भन्दा फरक हुन्छ तिम्रो, ल खुर्पा हराउँदैन है भन्दै त्यो पितलको काँजो लगाइदिएका रहेछन्। त्यही सबै कुराहरू सम्झिएर त जुठेले त्यो खुर्पा फ्यात्त फालिदिन्छन्। म यो खुर्पा बनाउँदै बनाउँदिनँ भन्छन्। अनि ती काकाले चाहिँ किन नबनाउने हो र, यहाँ मलाई खाँचै भइसक्यो, बनाइदिएन बाबु बनाइदिए भन्दाखेरि त जुठेले मान्छेलाई मान्छे नगन्ने, बाटोघाटोमा भेट्दा पनि बिजेत गर्ने, चोर भन्ने, अनेक थरी भन्ने, अनि त्यस्ताको खुर्पा मैले बनाउँछु, म बनाउँदै बनाउँदिनँ भन्छन्। अनि ती काकाले मैले कहिले भनेर तँलाई चोर, कहिले गरेर मैले तेरो अपमान भन्दाखेरि त तपाईँले भन्नुभयो भनेको छु र मैले त यो खुर्पाको मालिकले मलाई त्यसरी भनेको भनेको छु त भन्छन्। अनि ती काकाले चाहिँ यो खुर्पा मेरै हो के भनेका थिए। अनि जुठेले हुन्छ खुर्पा लाएर तपाईँको खुर्पा, यो खुर्पा कसको हो भनेर मैले चिनिसकेँ, हेर्नु काका तपाईँले मलाई धेरै ढाँट्नु पर्दैन, यो खुर्पा खुरुक्क लैजानुस् अनि भनिदिनुस् निर्मलीलाई अब आइन्दा जुठेले तेरो कुनै पनि हतियार अर्जाप्दैन अरे भनेर भनिदिनुस् है, त्यस्तो मलाई दुष्ट व्यवहार गर्नेलाई पनि मैले फेरि सहयोग गर्छु त भनेर जुठे त बेसरी रिसाउँछन्। अनि ती काका पनि त्यो भाँचिएको खुर्पा बोकेर जान्छन्। अनि ती काकाले भाँचिएको खुर्पा बोकेर निर्मलीको घरमा गएका थिए। अनि ए निर्मली निर्मली भन्दै बोलाउँछन्। निर्मली दिदी उता गोठतिरबाट आउँछिन्, हजुर काका म यतै छु भन्दै थिइन्। अनि काकाले के गर्दै थियौ त भनेर सोध्छन्। अनि यसो दाउरा साउरा तल आउनु लागेको थिएँ के अरे काका भन्दै आएकी थिइन्, हातमा त्यही भाँचिएको खुर्पा देख्छिन्। अनि त्यसपछि त के भयो काका, जुठे आरानमा छैन र भनेर सोद्धाखेरि त किन नहुनु नि, आराममै थियो नि, मलाई पशु जस्तो व्यवहार गर्ने मान्छेको पनि मैले खुर्पा गाँसिदिउँला त भनेर मान्दै मानेन है, त्यसले त गाँस्दिन पो भन्यो त खुर्पा भन्दाखेरि त निर्मलीले त्यो बजियाले मेरो खुर्पा हो भन्ने कसरी चिनेछ त भन्छन्। अनि अझ आरुबोटे काकाले मैले त जुठेलाई मेरै खुर्पा हो भनेर ढाँटेको थिएँ, तर पनि त्यसले त चिन्यो, यो तपाईँको खुर्पा होइन, यो खुर्पाको मालिकलाई गएर भनिदिनु, मलाई त्यस्तो पशुलाई जस्तो व्यवहार गर्ने मान्छेको मैले खुर्पा गाँच्दिनँ भनेर, मेरो हातले बनाएको खुर्पा हो, मैले चिनिसकेँ कसको भनेर भन्दै तिम्रो नाम पनि लिएको थियो भनिदिन्छन्। अनि त्यसपछि त निर्मली दङ्गै पर्छिन्। अनि त्यसपछि त अब के गर्ने होला त, मलाई त खुर्पाले खाँचै हुन्छ त भनेकी थिइन्। अनि काकाले चाहिँ अब खाँचै भयो भने यसो गाउँतिर माग्ने काम चलाउने, ल म गएँ लाउ यो खुर्पा भनेर भाँचिएको खुर्पा दिएर जान्छन्। अनि निर्मली दिदी चाहिँ त्यही खुर्पा हेर्दै कसरी भाँचिएछ त, बलियै थियो त यो खुर्पा भन्दै ओल्टाइ पल्टाइ गर्न थाल्छिन्। यता फेरि गोथेले मनेसँग त्यो जुठेले अघि त्यसरी ताउलो समातेर कसम खाने बेलामा त मलाई एकदमै डर लागेको थियो, म त पाएटै मुतेको नि भन्छन्। अनि त्यसपछि चाहिँ मनेले कस्तो अचम्मको कुरा गर्छौ, जुठेले ताउलो समातेर कसम खाने अनि तँलाई चाहिँ के को डर हो त नि, किन पाएटा मुतिस् त नि भन्दाखेरि त कस्तो कुरा गरेकी होली यसले। अनि त्यो खुत्रुके हामीले चोरेर हामीले लगेर फुटाएको होइन त, अनि त्यही भएर अनि त्यो जुठेले त्यसरी त्यहाँ कसम खाँदाखेरि मेरो चाहिँ नाकबाट वाल्लै रगत आउँछ कि भन्ने जस्तो लाग्यो, अनि त्यही भएर मलाई त कस्तो डर लागेको थियो कि, तर केही पनि भएन है भन्छन्। अनि त्यसपछि त मनेले खालि नचाहिने कुरा मात्रै गर्छ भनेकी थिइन्। अनि चाहिने कुरा त तँलाई कहाँ पच्छ त नि, चाहिने कुरा भन्दाखेरि त रिसाइहाल्छेस् नि भन्छन् र ल आजको पैसाले त आजको भागले त भन्छन्। अनि त्यसपछि चाहिँ मनेले दिइहाल्छु नि भन्दाखेरि त then they दिइहाल्छु होइन के, च्याप्प लाएर पैसा हातमा राख्दै अनि त्यसपछि सबै कुराहरू मिल्छ के, धेरै कुरा गर्नै परेन नि, मैले पनि त पैसा गोजीमा राखेर बस्ने होइन के अरे, मैले पनि पसलमा दिनुपर्छ, मिठाई खानुपर्छ, ल खुरुक्क दिइहाल त भन्छन्। अनि त्यसपछि मनेले पनि सुरुवालको गोजीबाट पैसा निकालेर ला भनेर दिएकी थिइन्। अनि ल हो यति भएपछि चाहिँ अब सबै रष्टपष्ट मिल्यो, अब त जहाँ जाने हो जा, मलाई केही टेन्सन छैन भन्छन्। अनि अझ मनेले साँच्चै हो नि अब म गए हुन्छ नि भनेकी थिइन्। अनि त्यसपछि त अझ गोथेले हो के हो जा, राजाले पनि कतै झुटो बोल्छ र राजाले भनेपछि पुग्यो नि भन्छन्। मने गइसकेपछि अब यति भएपछि चाहिँ आजलाई भेली पनि आयो मिठाई पनि आयो भनेर गोथे चाहिँ एकदमै खुसी हुन्छन्। यता मने जुठेकै घरतिर जाँदै थिइन्। जाँदै गर्दा बाटोमा कार्कीसँग भेट हुन्छ। अनि कार्कीले मने कता हिँडेको भन्दाखेरि त कता हुनु नि, त्यतै चौतारातिर गएर जुठेसँग गफ गरेर बसौँ भनेर जान लागे कि भन्छन्। अनि त्यसपछि कार्कीले चाहिँ ए हो र ल ल जा भन्छन्। अनि मने चाहिँ खुसी हुँदै चौतारातिर गएकी थिइन्। कार्की त पख भन्दै त जुनेको घरमा पो जान्छन्। अनि जुने त्यहीँ बाहिर यताउति हिँडिरहेकी थिइन्। अनि जुने जुने भन्दै बोलाइरहन्छन्। अनि जुनेले सुनेपछि चाहिँ यता आइज त भनेर घरको छेल पारेर बोलाउँछन् र होइन के भएको हँ त, त्यत्रो वर्षसम्म तैँले माया लागेको त्यो जुठेसँग अहिले त जति बेला पनि त्यो मने त ट्याप्पै भएर हिँड्छ त हँ, अलिकति तँलाई रिस उठ्दैन, अलिकति तँलाई जलन हुँदैन त, अहिले पनि उहाँ चौतारामा गएर दुईजना नारिएर बसेका छन्, गफ गरेर बसेका छन्, के हो है अलिकति विचार गर है, मैले त देख्न पनि सहिनँ, अनि फेरि म त सधैँ त्यो भलो चाहने मान्छे, त्यही भएर तँलाई भन्न आएको के उहाँ उनीहरू दुईजना नारिएर बसेका छन् भनेर सुनाइदिन्छन्। अनि कार्की त्यहाँबाट जान्छन्। त्यसपछि त जुने एकदमै रिसाउन थाल्छिन्। अनि रिसाउँदा रिसाउँदै त जुनेले त पहिलाको कुरा पो सम्झिन थाल्छिन्। आफू र जुठे त्यसरी एकान्तमा बसेको बेलामा जुठेसँग कुरा गर्दै जाँदाखेरि जुठेलाई चाहिँ जुनेले तिमीले मलाई कहिले पनि माया मार्दैनौ नि, सधैँभरि मलाई यस्तै माया गर्छौ नि भनेर सोधेकी रहेछिन्। त्यति बेला चाहिँ जुठेले किन मेरो मायामा शङ्का लाग्छ र, जस्तो सुकै परिस्थिति आए पनि मैले तिमीलाई कहिल्यै पनि माया गर्न छोड्दिनँ, सधैँभरि माया गर्छु भनेका रहेछन्। अनि त्यसपछि त ती सबै कुराहरू सम्झेर जुने त एकदमै रिसले आगो भएर त्यतै चौतारातिर लाग्छिन्। जुठेलाई कसम खुवाउन सबैजना तम तयार भएर बसेका थिए। जुठेले कसम पनि खाए, तर हेर्नुहोस् त जुठेलाई केही पनि भएन। जुठेले अब यो कसम खाएपछि यो यहीँ ठाउँको ठाउँ मर्छ भनेर सबैजना खुसी भएका थिए, तर जुठेले चोरेकै थिएनन्, त्यही भएर उनलाई केही पनि भएन। अनि अहिले फेरि कार्कीले जुनेलाई मने र जुठे भएर चौतारामा गफ गरेर बसेका छन् भनिदिएपछि चाहिँ रिसले चुर भएकी छन्। के अब फेरि पनि जुनेले जुठेलाई माया गर्न थालिन् त? यसरी आफूले माया गरेको मान्छे अरूसँग हिँड्दाखेरि जुने बेसरी रिसाएकी छन्। अब यही रिसै रिसले गर्दाखेरि झन् अझ बढी जुठेलाई माया गर्ने त होइनन्? के लाग्छ तपाईँलाई? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।